अब के हुन्छ त? एकतर्फ चाइना गोल्डन अर्न सिस्टमबाट दलाई लामा घोषणा गर्ने तयारीमा छ। अझ युएसले चाइनालाई चिडाउन एउटा तिब्बतन पोलिसी पास गर्यो, जस अन्तर्गत दलाई लामा सिलेक्सन गर्न चाइनासँग कुनै पनि अधिकार छैन। अब प्रश्न के आउँछ भने दलाई लामा दुईजना बन्ने छन् कि एक जना बन्ने छन्? भारतले सन् 1959 देखि दलाई लामा र 1 लाख दलाई लामा एउटा नाम होइन, यो एउटा पोस्ट हो। अब टपिकमा आऊ। दलाई लामा एउटा नाम होइन, यो एउटा पोस्ट हो जुन अहिले तेन्जिङ ग्यात्सोसँग छ। दलाई लामालाई विश्वको शान्तिको एउटा प्रतीक मानिन्छ। दलाई लामा शब्द मङ्गोलियाबाट आएको हो, जसको अर्थ हुन्छ ज्ञानको सागर। तिब्बती बौद्धहरू विश्वास गर्छन् कि दलाई लामा करुणाको बोधिसत्व अवलोकितेश्वरको पुनर्जन्म हुन्, जो मानवताको सेवाको लागि पुनर्जन्म लिन्छन्। वर्तमान दलाई लामा तेन्जिङ ग्यात्सो जुन 14औं शताब्दीमा सुरु भएको थियो। उनको जन्म सन् 1935 जुलाई 6 मा तिब्बतको अम्दो क्षेत्रको टाक्सर गाउँमा भएको थियो। 2 वर्षको उमेरमा उनलाई 13औं दलाई लामाको पुनर्जन्मको रूपमा चिनियो। दलाई लामाको सिलेक्सन कसरी हुन्छ भने दलाई लामाको केसमा चाहिँ के हुन्छ भने उनको मृत्युपछि रिइन्कार्नेसन यानि कि दलाई लामाको आत्मा एउटा शरीरपछि अर्को शरीरमा सर्ने गर्दछ, जसमा उच्च लामाहरूले आध्यात्मिक सङ्केतहरू पाउँछन्, जस्तै सपनामा दर्शन वा बच्चाले अघिल्लो दलाई लामाको सामान चिन्ने परीक्षणहरू प्रयोग गर्छन्। तेन्जिङ ग्यात्सोले यी परीक्षणहरू पास गरेर सन् 1940 मा लासामा उनको गद्दी आरोहण भयो। किन दलाई लामा चिनिया आक्रमणपछि भारतको यात्रामा निस्के त? 6 वर्षको उमेरमा तेन्जिङ ग्यात्सोले बौद्ध दर्शन, तर्कशास्त्र र अन्य विषयको अध्ययन सुरु गरे। तर सन् 1950 मा जब उनी 15 वर्षका थिए, चीनले तिब्बतमाथि आक्रमण गर्यो र तिब्बतलाई आफ्नो हिस्सामा दाबी गर्यो। सन् 1959 मा लासामा विरोध प्रदर्शनहरू भए र दलाई लामाको सुरक्षाको चिन्ता बढ्यो। कब्जामा पर्नबाट जोगिन उनी पैदल र घोडामा हिमालय पार गरेर भारत हिमाचल प्रदेशमा पुगे। सन् 1959 मा उनी भारतको धर्मशालामा निर्वासनमा बस्छन्, जहाँ उनले तिब्बती निर्वासित सरकार स्थापना गरे। सन् 2011 मा उनले राजनीतिक नेतृत्व छोडे र आध्यात्मिक नेताको रूपमा सक्रिय छन्। तिब्बतको स्वतन्त्रताप्रति उनको अहिंसात्मक दृष्टिकोण सन् 1989 मा उनलाई नोबेल शान्ति पुरस्कार दिलायो, जसले उनलाई विश्वव्यापीमा शान्ति र करुणाको प्रतीक बनायो। र अहिले दलाई लामाको वर्तमान अवस्था कस्तो छ त? दलाई लामाको भारतमा उपस्थिति भारत, चीन र अमेरिका बीचको विश्व राजनीतिमा संवेदनशील मुद्दा। भारतले सन् 1959 देखि दलाई लामा र 1 लाख तिब्बती निर्वासितहरूलाई आश्रय दिएको छ। यसले भारतलाई चीनसँगको तनावपूर्ण सम्बन्धमा रणनीतिक लाभ दिन्छ। विशेष गरी हालका सीमा विवादहरूपछि सन् 2025 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दलाई लामाको 90औं जन्मदिनमा सार्वजनिक रूपमा शुभकामना दिए, जसले भारतको समर्थनलाई सङ्केत गर्छ। भारतले उनलाई आध्यात्मिक नेताको रूपमा हेर्छ, राजनीतिक खतरा होइन, तर उनको गतिविधिलाई चीन विरुद्ध रणनीतिक रूपमा प्रयोग गर्दछ। अब चाइनाको के अडान रहेको छ भने दलाई लामाप्रति चीन सरकार दलाई लामालाई विभाजनकारी मान्छ र उनको अन्तर्राष्ट्रिय गतिविधिलाई तिब्बतमा आफ्नो नियन्त्रण विरुद्ध खतरा ठान्छ। उनको एउटा भनाइले अहिले चाइना रुष्ट बनेको छ। उनले भनेका छन्, अब आउने दलाई लामाको पुनर्जन्म एउटा फ्री कन्ट्री नेपाल, भारत, भुटान हुन सक्ने दाबी गर्छन्। तर चाइना सरकार यसमा सहमत छैन। दलाई लामाको तिब्बतीहरूलाई के म्यासेज छ भने चाइना सरकारको प्रेसरमा आएर चाइनाबाट कसैलाई पनि दलाई लामा घोषणा नगर्नु। यसो गर्दा चाइनाले तिब्बती धर्ममा पनि राजनीति मिसाउन खोजेको र संस्कृति मास्न खोजेको आरोप छ। सन् 2025 मा दलाई लामाको उत्तराधिकारी चयन प्रक्रियालाई लिएर चीनले कडा नियन्त्रण राख्ने नीति अपनाएको छ। उनीहरू दाबी गर्छन् कि अर्को दलाई लामाको चयनमा उनीहरूको स्वीकृति आवश्यक छ, जसलाई तिब्बती समुदाय र पश्चिमी राष्ट्रहरूले अस्वीकार गर्छन्।
अब अमेरिकाको भूमिका दलाई लामाप्रति के रहेको छ त? अमेरिकाले दलाई लामालाई मानव अधिकार र धार्मिक स्वतन्त्रताको प्रतीकको रूपमा समर्थन गर्छ। सन् 2024मा अमेरिकाले एउटा विधेयक पारित गर्यो जसले चीनलाई आक्रोशित बनायो र सन् 2025मा दलाई लामाले अमेरिकी नेताहरूसँग भेट गरे, जसले तिब्बत मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चमा राख्न मद्दत गर्छ। अझ युएसले चाइनालाई चिढाउन एउटा तिब्बतन पोलिसी पास गर्यो, जस अन्तर्गत दलाई लामा सिलेक्सन गर्न चाइनासँग कुनै पनि अधिकार छैन। यो त्रिपक्षीय गतिशीलता नेपालका लागि पनि महत्त्वपूर्ण छ, किनभने नेपाल भारत र चीनको बीचमा छ र तिब्बती शरणार्थीहरूको ठूलो समुदायको घर हो। नेपालले तिब्बती मुद्दामा तटस्थ नीति अपनाउँछ। दलाई लामा यही जुलाई 6मा 90 वर्षका पुग्नेछन् र उनको उत्तराधिकारीको चयन अबको ठूलो प्रश्न हो। तिब्बती परम्परा अनुसार उच्च लामाहरूले पुनर्जन्म खोज्छन् र चीनले यो प्रक्रियालाई नियन्त्रण गर्न खोज्छ। यो विवादले भारत, चीन र अमेरिका बीच तनाव बढिरहेको छ। अब के हुन्छ त? एकतर्फ चाइना गोल्डेन अर्न सिस्टमबाट दलाई लामा घोषणा गर्ने तयारीमा छ र अर्कोतर्फ हालका दलाई लामाले के भनेका छन् भने परम्परागत शैलीमा अब आउने दलाई लामा घोषणा गरिनेछ। अब प्रश्न के आउँछ भने दलाई लामा दुईजना बन्ने छन् कि एकजना बन्ने छन्? र यहाँहरूको केही विचार छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching.